कक्षा 11 का विद्यार्थी भाइहरूमा मेरो स्वागत छ। यहाँहरूलाई स्वागत छ र कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा नयाँ परिमार्जित पाठ्यक्रममा आधारित विषय हो यो। यो कक्षा 4 एकाइ 4 को पाठ 4 मा के दिएको छ भन्दा पुँजीवादी युग र औद्योगिक विश्व भनेर चाहिँ दिएको छ पाठ। यसको म समीक्षात्मक पाठ गर्दैछु र यहाँहरूले हेर्नुहोला। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला र कमेन्ट बक्समा गएर आवश्यक प्रश्न उत्तरहरू पनि गर्नुहोला भन्ने म आशा चाह गर्दछु। र यसपछि यहाँ के भनेको छ भन्दा प्रश्न पाठ 4 मा पुँजीवादी युग र औद्योगिक विश्व भन्ने छ। युरोपमा सुरु भएको औद्योगिक क्रान्ति पश्चात विकसित भएको समाजलाई हामी औद्योगिक समाज भनेर चिनिन्छ। यो औद्योगिक समाज कृषिमा आधारित समान सामाजिक सम्बन्धहरूको चरम विकासपछि विकसित भएको हो। यसलाई आधुनिक समाजको ऐतिहासिक विकास क्रममा निकै महत्त्वको साथ व्याख्या गर्ने गरिन्छ र युरोपबाट सुरुवात भएको यस समाजले तीव्र रूपमा फैलिँदै संसारका अन्य भागमा समेत दूरगामी प्रभाव छोड्न सफल भएको छ। जति बेला यहाँ के देखिन्छ भने युरोपको 18औं शताब्दीको औद्योगिक क्रान्ति पश्चात धेरै देश विश्वमा विश्वयुद्धको छालन पनि बनायो त्यसले, किन भन्दा धेरै मान्छेहरूलाई बेरोजगारी पनि बनाएको छ। र त्यति बेला पुँजीवादी समाजको सभ्य समाज पनि निर्माण हुँदै गयो र पुँजीवादी समाज खास गरी औद्योगिक उत्पादनमा आधारित हुन्छ र गुजारामुखी उत्पादन प्रणालीलाई ठुलो मात्रामा वस्तुको उत्पादन गर्न र प्रणालीद्वारा उत्पादन गर्ने प्रणालीद्वारा प्रतिस्थापन गरी यो समाज अस्तित्वमा आएको समाज हो। र जहाँ पुँजीवादी समाजको विकास हुँदै जाँदा उत्पादन दर र मात्रा बढाउनका लागि जीवावशेष फोसिल भन्छ होइन, इन्धनबाट चल्ने मेसिनको तीव्र विकास भयो र मेसिन तथा औजारहरूको व्यापक प्रयोगले मानवीय श्रमको प्रयोगलाई ठुलो मात्रामा कटौती गर्यो र औद्योगिक उत्पादनमा मानव श्रमको उपयोग गर्न कम भए तापनि उत्पादित वस्तुहरूको बजारीकरण तथा सेवा क्षेत्रको व्यापक विस्तारले गर्दा औद्योगिक सहरहरूको विकास हुँदै गएको मानिन्छ। त्यस्तै गरेर ती सहरहरूमा जनसङ्ख्या तीव्र रूपमा बढ्न थाल्यो र औद्योगिक विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसले सहरीकरण प्रक्रियालाई अझ व्यापक बनायो र सन् 1900 को सुरुवातसम्म आइपुग्दा रेलमार्गको विकास भइसकेको थियो र समुद्रमा इन्जिनबाट चल्ने ठुला आकारका पानी जहाजहरू चलाउन थालिसकेका थिए। यसपछि सवारी साधनको विकास तीव्र गतिले हुन थाल्यो र यसले आवतजात दैनिकको ठुलो परिवर्तन ल्याएर सहर सहरिया जीवनशैली बढीभन्दा बढी जनसङ्ख्या गाउँबाट सहरतर्फ तानिन थालेको देखिन्छ। त्यस्तै गरेर पुँजीवादीको समाजको वर्चस्व बढ्दै जाँदा औद्योगिक उत्पादन समेतलाई यसले बलियो बनाएर औद्योगिक उत्पादनले जनजीवनलाई सहज बनाउँदै लगे पनि समाज बिस्तारै उपभोगवादी बन्दै गयो र ससाना मौलिक उत्पादनहरू क्रमशः हराउँदै जान थाले। यसले गर्दा समाजका परनिर्भरता बढ्दै गयो र मानिसको रोजगारी र आय आर्जनको प्रमुख माध्यम औद्योगिक श्रम नै बन्न थाल्यो। यसमा प्रत्येक व्यक्तिको आर्थिक उपार्जन उसले श्रम पुँजीवादी अर्थव्यवस्थामा उत्पादनका आधारहरूमा निजी स्वामित्व कायम रहन्छ र पुँजीवादी समाजमा निजी सम्पत्तिकै नै महत्त्व रहने गर्दछ। यहाँहरूलाई थाहा छ, जहाँ पुँजी हुन्छ त्यहाँ के हुन्छ भन्दा पुँजीकै नै माग भएको देखिन्छ र यस्तो समाजमा वस्तु वितरण विकास स्वतन्त्र बजारको अवधारणामा आधारित हुन्छ। यस्तो व्यापार प्रणालीमा प्रत्येक व्यक्तिले प्रतिस्पर्धा मार्फत बढीभन्दा बढी मुनाफा कमाउने प्रयासमा लाग्ने गर्छन्। यस्तो अर्थव्यवस्थामा राज्यको भूमिका सदा न्यून हुन्छ र विभिन्न स्रोतका अनुसार पुँजीमा 17औं शताब्दीबाट अस्तित्वमा आएको छ र यो वर्तमान समय पनि कायम रहेको झन बढ्दै गएको देखिन्छ। बेच्ने क्रममा गर्न सक्ने कसी कसाउ आधारित हुँदै गयो र औद्योगिक उत्पादनका साधन र उत्पादनहरू पूर्णतया मालिकको नियन्त्रण हुन थाले। औद्योगिक परिवर्तनको असर राजनीतिमा समेत पर्न थाल्यो र यसले समाजमा वर्ग विभाजन ल्याएर वर्गीय राजनीतिको जग आरम्भ गरेको पाइन्छ। त्यसै क्रियाकलापमा चाहिँ पुँजीवादी समाज औद्योगिक समाजको विकासले विश्वमा ल्याएका सकारात्मक र नकारात्मक भनेको छ होइन। सकारात्मक र नकारात्मकमा अब सकारात्मकमा के ल्यायो, पुँजीवादी उत्पादन ल्यायो होइन, यसरी ल्याएको देखिन्छ। अनि ल्याएको देखिन्छ। अनि त्यसपछि धनी वर्ग अत्याधिक उपभोग गर्ने बारेमा परेकोले गरिब वर्गको व्यवस्था बढाइयो होइन। एवं तरिकाले चाहिँ यसको बढ्दै गएको देखिन्छ। पुँजीवादी समाजवादी र औद्योगिक समाजको विकासले, पुँजीवादी र औद्योगिक समाजको विकासले महिला सशक्तिकरणमा कस्तो प्रभाव पार्यो छलफल गरी बुँदा टिपोट गर्नुहोस् भनेको छ। पुँजीवादी र औद्योगिक समाजले परम्परागत समाजको ढाँचामा परिवर्तन ल्यायो र व्यक्तिवादी उपभोक्ताहरूको सोच बढ्यो। यातायात र सञ्चारको विकासले बाह्य सम्बन्धको विस्तार भयो र मौलिक संस्कृतिलाई विदेशी संस्कृतिले हस्तक्षेप गर्न थाल्यो र परम्परागत संयुक्त परिवारको ढाँचा विस्थापित हुँदै एकल परिवारको अवधारणाको विकास भयो र उपभोक्तावादी सोचले दायरा खुम्च्याउँदै बढायो र समाजमा हरेक ज्येष्ठ नागरिकहरूको नातेदार, इष्टमित्र, कुल कुटुम्ब, रिश्तेदार, छरछिमेकीको सहारा धन सम्पत्तिमा सीमित हुन पुग्यो र यसमा महिलाहरूको स्वावलम्बी रोजगार बढ्न थाले र उद्यम व्यापार व्यवसायमा रोजगारमा लाग्न थालेकोले महिलालाई पनि पुरुष समान अधिकार भन्ने अवधारणा अघि बढ आयो र महिलाहरू पनि शिक्षा दीक्षा रोजगारीमा समान अधिकार हुन थाले र हाल आएर महिलाहरूलाई पनि आर्थिक रूपमा राजनीतिक नेतृत्वदायी भूमिकामा समाज निर्माणको प्रक्रियामा सबल र सक्षम भइरहेका छन्। महिलाहरूमा पनि सामाजिक तथा राजनीतिक चेतनाको विकास भएको पाइन्छ। यहाँहरू सबैलाई धन्यवाद यो सुनिदिएकोमा र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई चाहेका आवश्यक परेका प्रश्न उत्तर तथा पाठका सारांशहरू हामी ल्याएर उपस्थित हुने बाचा गर्न चाहन्छु र आगामी दिनमा यसको सबैभन्दा महत्त्वपूर्ण के रहनेछ भन्दा तपाईहरुले कति चिजहरू हेर्न सक्नुभयो या भ्याउनु भएन, कम्तीमा मोबाइल चलाउनुको साटोमा हामीले यी प्रश्नहरूको बारेमा अध्ययन गर्दा झनै राम्रो हुने देखिन्छ र यहाँहरू चाहिँ पढ्ने बानीको विकास गर्नुहोला भन्दै म आजलाई मेरो यहाँ के देख्छु भने पुँजीवादी र औद्योगिक समाजको विकासले विश्वमा ल्याएका सकारात्मक र नकारात्मक परिवर्तन समूहमा छलफल गरी तलका तालिकामा प्रस्तुत गर्नुहोस् भनिएको छ हैन। यहाँ तालिका बनाउँदा भएको छ, यसमा बुँदागत 1 1 र 2 2 यसरी 3 3 4 4 5 5 र 6 6 भनेर चाहिँ 7 7 भनेर बनाएको छ। कम्तीमा 14 वटा बुँदा जति लेख्नुपर्ने हुन्छ लामो उत्तर आउने प्रश्नमा, किनभने हामी इन्टरमिडिएट लेभलको चाहिँ इक्जाम दिँदै रहन्छौँ, त्यस कारणले गर्दा अलि धेरै लेख्नुपर्ने हुन्छ। पुँजीवादी समाजले र समाज औद्योगिक समाजकोले महिला सकारात्मक सशक्तिकरणको कस्तो प्रभाव पायो भन्ने छ, यो पनि यसरी बनाइएको छ है। हस् त धन्यवाद, यहाँबाट बिदा चाहन्छु। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।